बिरामी होइन, बिरामी मात्रै हुन्छ त हौ, सबै
बिहान तिमीले
बिरामी होइन क्या,
हुन्छ।
देखाएन, तिम्रो
विद्यार्थी भने मैले गाडी बाबुलाई होइन, विद्यार्थी भने हो।
तिमी ढिला आयो।
सुन
बिहान ल्याएको विद्यार्थी रोजी कसम यार, मैले बाबुलाई 8-10 वर्ष अहिलेसम्म गरेको कहिले?
यता सुन,
अरे गरेको त गरिरहेको त।
अरू बेला विद्यार्थी हामीले
बाबुलाई चोकबाट एकजना हाल्यो भने भन क्या गाडी, मैले चाहिँ कहिले पनि गर्दैन त्यस्तो।
त्यस्तो
उहीँबाट ल्याएको तिमीलाई अब आउनु शनिबार मामा जम्मा गर्नुहोस्।
मैले बारम्बार भनिरहेको छु।
शनिबार यिनलाई म्याजिकवाला एउटा तपाईँ सबै शनिबार मिटिङ हुन्छ, फेरि 10 बजे आएन भने विचार गर, बुझ्यो कि नै? अब यो यही शनिबार म्याजिकवाला जिपवाला सब आएर सिग्नेचर हानेर अफिसमा बगेता बसेर मिटिङ गर्ने हो।
हामी जल्दी गर्थ्यौँ र यार, एक 150 जिप आएपछि हामी कसरी चल्ने? हामी खलङ्गामा उता बोक्दा हुँदैन।
बागदुलामा कतिवटा जीपलाई दिने के नम्बर?
म गाउने होइन के
बस एउटा आउँछ 10 मिनट खान्छ। जीप 18वटा जीपलाई 18 नम्बर दिएपछि खलङ के बोक्छ यिनीहरूले?
तपाईँलाई मैले अस्ति नै फोन गरिरहेको छु, मैले प्रत्येकचोटि भनिरहेको छु तपाईँलाई यो लापरवाही नगर्नुहोस्, विवाद आउँछ सानो सानो कुरामा।
15 देखि गर्ने ड्राइभर त्यस्तै, सबै त्यस्तै।
होइन, अरूको म सरासर जान्थेँ, त्यो बाबुलाई त्यो सामान हाल्न थियो 2 मिनट।
तपाईँलाई सुन्नुहोस्, होइन तपाईँलाई 50 रुपियाँ मान्छे बोकेर पुग्छ, तपाईँलाई यो रुट
उही पुरानै बागदुला बजार, बागदुला पुलचोक हुँदै बागदुला बजारको यात्रा देखाउन गइरहेको छु म।
निमाइ छैन, निमाइ छैन,
हुन्छ हुन्छ सर, हुन्छ। यहाँ म्याजिक र गाडीवालाको अलिकति नै त हुन्छ, धन्यवाद।
होइन, हाल्नेसितको सम्बन्ध होइन के, तिम्रो कति बजे आउने हो, तिम्रो नम्बर कति बजे हो, अलिकति तिमी इन्चार्ज हो।
होइन, मैले बिहान ल्याएको विद्यार्थी हो क्या गाडी।
तिमी बिहान ल्याएको विद्यार्थी, तिमी 4 बजीसम्म विद्यार्थी कुरेर आयौ। खै विद्यार्थी मात्रै सबै विद्यार्थी छ यसमा, गाडीमा सबै विद्यार्थी छ।
होइन,
बिहान
तिम्रो कहाँ विद्यार्थी सबै ल भन।
विद्यार्थी
चारजना
उहाँहरू पनि उहाँ
उहाँहरू चोरपानी जाने हामीले चिने
होइन, उनलाई त मैले धारेन त्यस्तो।
तिमी चाहिँ अलिकति के सिक्न पर्यो भनेपछि म्याजिकले पनि गरी खाने हुन्, मैले नि कमाउने भन्ने सिक्न पर्यो के। तर 4 बजे आएर तिमीले मेरा विद्यार्थी हुन्, मेरो बिरामी अहिले के बोलेर आयो, तिमी त्यहाँ के बोलेर आयो चोकमा?
मैले यहाँ आएर हालेन के
जसलाई फोन गर्ने हो गर। अनि त्यसपछि के अरे उसलाई चाहिँ बिरामी भनेपछि बिरामी एउटो हुन्छ के, 20 जना हुन्न गाडीमा।
एउटा विद्यार्थी झरे, त्यो एउटी बहिनी गएर ल्याउन गएको हो।
मैले ल्याउन गएको के, मैले बाबुलाई चोकमा आएर नम्बर लगाएर हालेर मान्छे
हामीले बुझ्यौँ के, यता सुन्नु, त्यो हामीले बुझ्यौँ, तर तिमीले चोकमा के बोल्यौ? मैले बिरामी ल्याएर आएको छु, कसले के गर्छ?
बिरामी भनेको विद्यार्थी भने गाडी बिहान ल्याएको विद्यार्थी भने बिरामी ल्याएर आएको भने मैले
के भयो यहाँ?
बिहान चोकबाट विद्यार्थी हाले यार,
विद्यार्थी बिहान ल्याएको विद्यार्थी भने मैले बिहान यिनलाई कुरेर ल्याउँ होइन, विद्यार्थी भने
बिरामी भन्ने कुरा आएको थियो।
भिडियो बनाउनु भएको तपाईँले?
बिहान कुरेर ल्याएर आएको यिनलाई मैले।
हजुर,
किन बनाउनु भएको छ भिडियो?
विद्यार्थी ल्याएको भन्दैन मैले।
त्यो बिहान ल्याएको
बिरामी होइन, बिरामी मात्रै हुन्छ त हौ, सबै
बिहान तिमीले
बिरामी होइन क्या,
हुन्छ।
देखाएन, तिम्रो चोकबाट
विद्यार्थी भने मैले गाडी बाबुलाई होइन, विद्यार्थी भने हो।
तिमी ढिला आयो।
सुन तिमीले
बिहान ल्याएको विद्यार्थी रोजी कसम यार, मैले बाबुलाई 8-10 वर्ष अहिलेसम्म गरेको कहिले?
होइन, के भयो त्यो मान्नुपर्छ।
यता सुन,
अरे गरेको त गरिरहेको त।
अरू बेला विद्यार्थी हामीले हामीलाई लान पाएन।
बाबुलाई चोकबाट एकजना हाल्यो भने भन क्या गाडी, मैले चाहिँ कहिले पनि गर्दैन त्यस्तो।
उहीँबाट ल्याएको विद्यार्थी र बिरामी भन्ने कुरा लफडा
होइन, विद्यार्थी हो क्या विद्यार्थी रोजी कसम गाडी बिहान कुरो ल्याएको मैले
हिँड्ने भयो क्या
गाडी झरेर आइरहेको थियो मान्छे।
विद्यार्थी भने हो क्या गाडी
बिरामी
बिहानको भाडा सुद्धा ल्याएन मैले।
भाडा ल्याऊ नल्याऊ, भाडा ल्याऊ नल्याऊ, त्यो हाम्रो सरोकार भएन।
होइन हेलो, के भयो?
तिम्रो टाइममा निक्ल्यौ, तिम्रो नम्बर खाऊ, हो कि होइन? 12:30मा छ, चित्त बुझ्दैन, हामी 12:30 भ्याउनु भने अफिस जाऊ, आफ्नो जिपवाला मिल, अफिस गएर मिटिङ राख, अफिस थप, दिन्छ
होइन, 4 बजे त यो लफडा गएको
होइन, मैले विद्यार्थी भएर बिहान गएर ल्याएको
दिँदैन गरेर
अहिले बन्द हुन्छ अहिले।
आएर भएर त्यही भएर
तर बिना
पानीकै विद्यार्थी
हो। चोरपानीको विद्यार्थी कसरी का
अर्थमा हावातालमा त्यो 12
खलङ्गाबाट तिनजना
चोरपानी कसरी र धर्मपानी गाउनु क्या गाडी अरू
1 2 त्यो कुरो बुझ्यौ?
खलङ्गाबाट बिहान हामी चोकबाट हाल्यो, खलङ्गा हाल्यो।
भाडा पनि ल्याएन मैले त्यो गाडी अहिलेसम्म त्यसो गरेको मैले
अरू यता सुन, खलङ्गा चोकबाट सिधै बिहान मान्छे हाले, ल ठिकै छ लैजाओस्।
कहाँ?
फर्किँदा त आफूले भ्याइएन, हाम्रो त हुन्छ त, के तिमीले सबै भ्याउने हो र?
होइन, त्यो होइन कि
यही कुरालाई तिमी त्यहाँ झरेर ल विद्यार्थी हो हेर भन्न
के म्याजिक हाल्यो के न हो?
मैले यहाँलाई भने गाडी विद्यार्थी बिहान ल्याएको
सक्ने तिमीले, तिमी बिरामी हो एकजना भनेपछि यहाँ लफडा पर्यो।
यहाँ ल्याएर किन रोकेको त फेरि?
होइन, विद्यार्थी भने हो कि रोजी कसम मैले त्यहाँ नम्बर लगाइदिएँ भने भन्नु क्या,
होइन, यहाँ ल्याएर किन रोकेको त?
मान्छे हाल्नु परेन अनि मान्छे लाउनु परेन
मैले सामान हाल्न त्यहाँ रोकिएको कि
यहीँलाई पर्ख्या हो कि यहाँनिर यहीँलाई।
उताबाट गयो तिनी उता।
त्यही विद्यार्थीलाई पठाएको रोजी कसम।
भयो के भयो, अब टिचर्स नगर नि।
बढी
म्याजिकमा बसिरहेको छैन
बोलायो होइन, त्यो
म्याजिक बस्ने मान्छे झरेछ नि।
त्यो हामीलाई
तिनजना।
एकजना
बोलाउनु
तिमीलाई मैले हाल्दैन, हाल्दैन, जहाँ हिँड्दै भने मैले हाल्दैन, म हाल्दैन भने हाल्दैन।
रोकेर बस्छ नि।
आइरहेछन्
तिमी हाकिम साहबलाई बोला होइन, आउला।
गाडीले बोला, हामी गयौँ। 3 बजे आएर लगेपछि हामीले के लाने? हामी पनि सँगै पैसा दिएर तपाईँ हुईबाट आउन, तपाईँ हामी बोल्नै मिल्दैन। तपाईँ पाइयो।
टाइम भन्दा 12:30 टाइम त मिचेरै आइरहेको कि त कम पऱ्यो भने भन्न पऱ्यो अफिसमा, नत्र अफिसमा तोके टाइम हिँड्नु पऱ्यो। को अफिसमा को बोल्छ के गर्छ अरे, अनि त्यस्ता कुरा नि गर्छन् नि।
होइन, त्यो होइन,
टाइम पुगेन नि थप्ने के गएर निर्णय अनुसार।
मैले बिहान ल्याएको विद्यार्थी बाउलो मैले डिस्टर्ब गरेको कहिले?
तिमी पनि बोल्न पाउन्न नि।
हस्पिटलबाट पुनी खोलाबाट क्याम्पसबाट यहाँबाट किन हाल्न पर्यो? गाडी त भरिहाल्छ त।
दाइ आरामै हुनुहुन्छ?
खै यहाँ म त्यहाँ पढाएर आएको छु गाडी, अब खै के के भइरहेको।
अति भयो अति।
अन्यले
खतम पारे गाडी विद्यार्थी ल्याएर आउँ, खतम पारे भन्छ यार यो मान्छे।
गाडीमा चढे
अहिले पछि मैले कहिले हालिदिएँ मान्छे?
अगाडि गएर बस्नु लगाएर गयो गर्छ।
कसले? भोलि बस्नु तिमीलाई
बोला मान्छे कहाँ खान्छ? यहाँबाट पनि गयो है।
तिमीलाई मैले हाल्दै हाल्दैन, त्यो बिहान पनि हाल्दैन। मैले बाउला चोकमा आएर हालेँ अरू मान्छे यार। बिहान लगो भाडा दिएको थिएन, भरेको दिन मिलाउला भनेर मैले गरेर
सहमतिमा मिल्छ भने 12:30 बजे जे हुन्छ फर्क्यौँ, नत्र नमिल्ने हो अफिसमा हिँड, आजै हिँड, आजै गएर किन खाना के हाम्रो गाडी लगेर थन्क्याइदिने हो, नत्र हामी पनि त चल्नु पऱ्यो। खलङ्गाभन्दा उता हामीले नबोक्ने हो र त्योले पनि बाटोमा भेट्दा त खलङ्गा हाल्छौ, पुलवारी आएर हाल्छौ, गरे छैनौ। कागज छ, साइन गरे 12:30 बजे गाडी निस्किने भने साइन गरे निस्किने 12:30 बजे 1:10।
ए विद्यार्थी गाडी बिहानको विद्यार्थी ल्याएर आउँ, त्यही फरार लाला अरू के हो त गाडी बाउला आएर नम्बर लाएन मैले केही गरेँ छैन।
तिमीले कुरा तिमी अझै पनि केटाटी जस्तो छौ कि, अझै पनि केटाटी जस्तो छौ कि तिमी? तपाईँलाई मैले अस्ति नै फोन गरिरहेको छु, मैले प्रत्येकचोटि भनिरहेको छु तपाईँलाई यो लापरवाही नगर्नुहोस्, विवाद आउँछ सानो सानो कुरामा।
त्यो बाउला त्यो सामान हाल्न थियो।
तपाईँलाई 50 रुपियाँ मान्छे बोकेर पुग्छ, तपाईँलाई यो रुट्नु पर्यो।
त्यो हो र खा भएको।
यस्तो के बिहान मैले विद्यार्थी ल्याएर आएको थिएँ, तिनी विद्यार्थीले फर्काएर लाने भनेर चाहिँ बिहान चाहिँ कुराकानी भएर त्यहाँबाट क्याम्पसबाट तिनीलाई चाहिँ अब कसरी उता धर्मपानीको विद्यार्थी
सहमति हिजो बिहान सुन के
बसमा आउने भन्थ्यो, मैले फेरि बस्ने आएन भनेर त्यहाँ जिपमा ल्याएर आएर मैले
टाइम हेर के गाडी तिमीले लिउ रिजर्भ बोक्नु आफ्नो नम्बर नआउन त नि, त्योमा रिजर्भ गरेर जाऊ नि।
स्टिकर च्याथेर नमस्ते पिठानी त्यहाँ सेवा प्रणाली हुन पर्यो गरे यस्तो लड्नलाई आफ्नै संस्थाका एउटै गाडी एउटै संस्थामा चल्ने भएर आएर घचटा घचट सधैँभरि कहिले कहिले पुग्छ यो तिमीलाई? कसले ल्यायो इन्चार्ज यिनलाई? तिमीलाई अब आउनु शनिबार मामा शनिबार यिनलाई म्याजिकवाला एउटा तपाईँ सबै शनिबार मिटिङ हुन्छ, फेरि 10 बजे आएन भने विचार गर, बुझ्यो कि नै? अब यो यही शनिबार म्याजिकवाला जिपवाला सब आएर सिग्नेचर हानेर अफिसमा बगेता बसेर मिटिङ गर्ने हो। यही शनिबार भक्ति दाइ सुन्नुभयो?
त्यो त छ त सिग्नेचर गरेर छ घर त 12 बजे
नम्बर लाउन पाइएन, अरू बिमारी सिमारी त गाडी अबेर आउँछ, कहिले के हुन्छ गाडी हो। बाउला आएर मान्छे हाल्दैन पाइने, एकजना नै हाल्दैन पाइने, त्यो कुरा हो गाडी। आज परीक्षा भएर हाल्यो गाडी, अहिले हाल्छु गाडी कहिले गाडी दुईजना हलाउँदै जान्छ।
बिहान पनि हाल्यो, हामी चुप्प लायौँ, खलङ्गा हाल्यो, तिनी खलङ्गाका हुन् कसरी होइनन्, हामी चिनेको छैनौँ खलङ्गा मान्छे को भन्ने हामी खाली खाली आयौँ, तिमी ल्याएर आयो, हामी खाली खाली आयौँ कि हामी खाली खाली
नहाल्ने भन्नाले खानेपानीमा आएर हाल्दिनँ होइन, तर बस पार गर्नु उतार्नु उतार्नु बाटोमा पाइन्छ नि हाल्ने हो होइन। खानेपानीमा म्याजिक लगाइरह र तिमी त्यहाँ स्टेसनमा आएर
हाले बिहान
सोधेर हाले होइन,
सोधे हौ मेरो मान्छे हो भने हामीले छोड्यौँ। अहिले बेलुका तिम्रो मान्छे हुन्छ, तिमी रातिसम्म बसेर जाने हो।
एकजना झरे दाइ, होइन होइन, दुईजना आउनु, दुईजना
एउटा कुरा कस्तो हो भनेपछि तिमीहरूलाई
आज विद्यार्थी भएर हो कि गाडी
आउँदा आउँदै लफडा पर्यो त यहाँ त।
तपाईँ फेरि कस्तो के कुरा गर्नुहुन्छ?
अहिले उहाँको कर्मचारी पनि कहाँ?
यो म्याजिक इन्चार्ज को
काला
शनिबार मिटिङ, शनिबार खलङ्गाको यो जिप लाइनको व्यवसाय, अनि त्यसपछि गएर म्याजिकहरूको शनिबार मिटिङ बस्न पर्यो, नत्र यो हल हुन्न।
बगेटा कागज बनाएर सिग्नेचर हान्ने, जसले गल्ती गर्छ
जसले गल्ती गर्छ सजाय भोग्नलाई तयार हुनुपर्छ साथी, मैले त्यही भन्दैछु, त्योभन्दा अरू कुरा हुन्न।
यता सुन्नु, सबैले बसलाई दिने जीपलाई चाहिँ बाग्दुलामा नम्बर लाउन नदिनु, कन्ट्याक्टमा आए आउँछ नआए आउँदैन, हो किन?
बाग्दुलामा कतिवटा जीपलाई दिने के नम्बर? बस एउटा आउँछ 10 मिनट खान्छ, जीप 18वटा जीपलाई 18 नम्बर दिएपछि खलङ के बोक्छ यिनीहरूले?
होइन, बसमा जीपलाई नम्बर खान नदिनु के, त्यहाँ आउँछ हाल्छ जान्छ भयो
के कुरा बुझाउँछ, तिमीले नम्बर खाने कि नखाने भन्ने अफिसले निर्णय गर्ने कुरा हो, तिमीले यहाँ बाटोमा नबोक हो कि नै?
शनिबार मिटिङ आउने 10 बजे, 10 बजे आएर 4 बजीसम्म बस्ने कि 5 बजीसम्म जति टेबल
हामीलाई चाहिँ त्यही 1 बजीसम्म गर्दै हुन्छ। 12 बजे कहाँ भ्याउँछ त मान्छेले?
यो बाटोमा हल्ला
आउनेले भ्याउन्न, त्यो आउँछ मान्छे छोड्छ दुम्री, त्यहाँबाट सलक्क घुमेर जान्छ। अर्खातिर भ्याउन्न, मैले माने। अर्खातिर बाँकी त सबैले भ्याउँछ।
शनिबार कुनै पनि व्यवसायले म भ्याइन नभन्नु, फेरि त्यो निर्णयभन्दा बाहिर बसेर भोलि बिहान कारवाही गर भन्यो भने त्यो कारवाही भोगी हुन्न। त्यही हो।
कतिखेर बोक्ने कि हामीले
सधैँ
12:30 भन्यो, उहाँ 1 बजे, 2 बजे, 3 बजे, अन्त हात त हुँदा 3:30।
शनिबार आउनु पर्यो है, धेरै कुरा
ल 12:30 बजीको गाडी
हुनाले अलि सधैँभरि केटाकेटी जस्तो नअरे कुरा फेरि।
3:55 समथिङ 4 बजे छ।
जान्छ किन हिँड्ने हो?
कहाँ हिँड्ने? भालमा जाने तिमी? तिमी पनि हिँड्दै आऊ।
ल हल्का वाद विवाद थियो, यो मिल्यो है साथीहरू। अब यिनको समस्याको समाधान पनि भयो। अब हामी चाहिँ जान्छौँ बागदुला बजारतिर है त।
तिमी त मुख देखाएनौ नि।